धेरै दिनपछि आज मासु ल्याएको, जोडले खाने हो। भन्ने हो भने दसैँदेखि त्यति मासु खान पाएको छैन। कोही नभएको मौकामा मजाले आज त मासु खाने हो।
लामा, ओ लामा, कहाँ गयो त यो?
डेन्जर खाइन्छ, कोही छैन नि।
घरमा त कोही मान्छे छैन नि त। ओ लामा,
यो कहाँबाट आयो फेरि मासु पकाउने भन्ने दिन त? यसको नाक त कुकुरकै छ कि क्या हो? राम्रोसँग त खानै दिँदैन बच्चाले। यहीँ राखौँ यो जाला नि, एकछिनमा केले छोप्ने त एक्लै।
ओ लामा, कता हौ?
ए म यता छु है, यता। ए मुला तरकारी खाउँ कि भनेर। कहाँ हिँडिस् त? उता डाँडातिर हिँड्न, यहाँ त चिसो छ, डाँडामा बसेर गफ गरौँ न दाजु। ल आइज।
घरमा भैँसीको मासु लिएर आएको थियो, यसो खान्न हिँड्थिस् कि भनेर बोलाउन आएको। के गर्छस् त?
होइन, मलाई भैँसी मासुले खासै सन्चो नि गर्दैन। ए म त मुला पो खाने हो, हरियो परियो भनेर ए मुला उखाल्दै थिएँ त आइपुगिहालेछस्। बोलाउँदा म मुलाबारीतिर थिएँ। म खान्न केटा, खासै मलाई ठिक लाग्दैन है।
झन् त आउँछस् कि भनेर आधी किलो बढी नै लिएर आएको थिएँ मैले। जाउँ न जाउँ भने।
होइन होइन होइन, नजाने, म नखाने, एलर्जी छ, चिलाउँछ, जिउ चिलाउँछ फेरि। पहिला पनि चिलाएको दागहरू छन्। म मुलै खान्छु बरु। गइहाल त अनि सेलाउँछ तेरो मासु नि। गइहाल गइहाल गइहाल। म नि नजाने नजाने, म नि मुला सुला पखालेर खाइहाल्छु।
नजाने त साँच्चीकै?
ल जा, ल गइहाल गइहाल।
ल ल, नखाने भए त ल म गएँ।
ल ल ल ल ल। तेरीमा बज्या, तेरो घर भैँसी, मेरो घर सुँगुर। आमा, त्यसको त्यो गनाउने भैँसी खानु हुन्छ। मेरो मासु त दुइटा मात्रै पो त छ। साला नामले एक थाल मासु त रहन्छ नि। कान्छा, तैँले भैँसी मासु खान त बोलाएको थिइस् अघि, मुला खान्छु भनिहालेँ, मुला त स्वादै नपरेको परेछ नि, स्वादै रहन्छ।
अँ,
मासु राखे होला, अलिकति ले नि त खाउँ।
मासु त छैन नि, मलाई यति यति राखेर मैले खाइहालेँ, अनि बाँकी भएको त तेरै घरको खैरे कुकुरलाई दिएँ नि त मैले।
खैरे दुइटै भएको तैँले नै खाइस् साला, पख त मरिस् आज।